दुईवटा कुरो के भन्न चाहन्छु भने अब आउने कार्यक्रमको बारेमा जुन चाहिँ पारे द्वारे सरकार छ है, द्वारे सरकार अब तपाईँले अहिले आउनु भएको छ, तपाईँलाई यो कुरोमा अब आभास छ छैन थाहा छैन। र द्वारे सरकार पहिला पनि आएको थियो, अहिले पनि मैले धेरै मान्छेहरूसँग यसो कुरा बुझ्दाखेरि अब हाम्रा एक दुईजना भन्नु मिल्दैन व्यक्तिहरू छन् जसले हाम्रो द्वारे सरकारबाट यो स्वास्थ्य साथीको कार्डै बनाउनु बिर्स्यो है, कार्डै बनाउनु बिर्स्यो भन्नु भने बनाउनु भएन।
भाइ, म एकछिन मिटिङमा छु कि सकेर कल गर्छु ल।
स्वास्थ्य साथी भनेको 5 लाखसम्मको तपाईँलाई त्यो इन्सुरेन्स बेनिफिट जस्तो हो है। तपाईँलाई कुनै दिन तपाईँलाई बिमार हुनुहुन्छ, हस्पिटल एडमिट हुनुहुन्छ, त्यतिखेर तपाईँलाई 5 लाखको बिल भयो भने तपाईँले दिनु पर्दैन, सरकारले दिन्छ, त्यो बेनिफिट तपाईँले पाउनुहुन्छ। तर तपाईँले त्यो स्वास्थ्य साथी कार्डै बनाउनु भएन। त आज फेरि नयाँ गएर त आज के लक्ष्मीर भण्डार भनेर फेरि दिदीले नयाँ योजना प्रकल्प सुरु गर्नुभयो। त्यो भण्डार, त्यो लक्ष्मी भण्डार चाहिँ अब तपाईँले त्यसको फाइदा लिनुको लागि चाहिँ फेरि तपाईँलाई स्वास्थ्य साथी कार्डै चाहिन्छ तपाईँलाई। यदि तपाईँले स्वास्थ्य साथी कार्ड बनाउनु भएको थिएन भने तपाईँले यो प्रकल्पको फाइदा लिन सक्नुहुँदैन। अहिले जुन चाहिँ लक्ष्मी भण्डार भनेको प्रकल्प छ, तपाईँले सुनिराख्नुहोस्, यो हरेक घरलाई भने पनि हुन्छ, जस जसको स्वास्थ्य साथी कार्डहरू बनेका छन्, स्वास्थ्य साथी कार्ड त सबै घर घरमा बनेकै छ, भन्नु मतलब हरेक घरलाई 500 रुपियाँ गरेर मासिक पैसा उहाँले दिने प्रबन्ध गर्नुभएको छ। जस्तै एससी र एसटीलाई त 1000 रुपियाँ महिनै पछि तपाईँको घरमा चाहिँ 500 रुपियाँ गरेर दिदीले तपाईँको ब्याङ्क एकाउन्टमा हालिदिनुहुन्छ। तर के थियो राख्नु भएको छ भने जसले जसले स्वास्थ्य साथी कार्ड बनाएको छ, जसले बनाएनन् अब फेरि द्वारे सरकार लाग्दैछ, आइरहेछ। यसपटक तपाईँले आफैले जो जो यहाँ हुनुहुन्छ तपाईँ त भइहाल्यो, तर तपाईँले गाउँघरमा पनि अनुरोध, हेर्नुहोस् हामी यहाँ आएर बसेको छौँ, एउटा औदामा आएर बसेको छौँ, हामी कमाउनु आएको होइन, न कन्ट्र्याक्ट जिटिए 2 1 भए पो भए त्यो एउटा कन्ट्र्याक्ट आउँछ, बाटो आउँछ, कुनै बेला कमिसन खाउँ, त्यो सब छैन। यो पार्टी नेसनल पार्टी हो, पैसा कमाउने यो गर्ने भन्ने कुरो छँदै छैन। हामी सेवाको भावना लिएर आएको छौँ, हामी काम गर्छौँ, जनताको काम गर्छौँ, जस जसले गर्नु सक्दैनन्, जस जसले बुझ्दैनन् उहाँलाई बुझाउँछौँ भनेर चाहिँ हामी आएको हो। समाजको काम, समाज सेवा गर्नै आएको हामी। र तपाईँहरू पनि सेवक हो, जस जसले अब बुथमा औदा लिएर बस्नु भएको छ, तपाईँहरूले आफ्नो बुथको जति पनि एरिया छ त्यहाँनिर तपाईँले गएर चाहिँ बुझाइदिनुहोस्, प्लिज बुझाइदिनुहोस्, स्वास्थ्य साथी कार्ड भरिदिनुहोस्, उहाँलाई सघाइदिनुहोस्। मैले तपाईँलाई अहिले फर्महरू लिएर आएको थिएँ, बाँड्दैछु, तपाईँले त्यो फर्महरू तपाईँले जेरक्स गरेर उहाँ गएर घरमा गइदिनुहोस्, तपाईँले भरिदिनुहोस्। हाम्रो कतिजना धेरै युवा भाइहरू छ, यो युथको भाइहरू छ, युथको लेखापढा भाइहरू छ, उहाँ तपाईँहरू गएर उहाँको फर्महरू भर्नु हेल्प गरिदिनुहोस्। र त्यो एउटा मुख्य भूमिका तपाईँले निभाइदिनुहोस् भन्ने म एकदमै भित्रबाट, यही नै ठुलो सेवा हो। हेर्नुहोस् है, मानव सेवा नै सबभन्दा ठुलो सेवा हो, धर्म पनि यही हो है। हरेकले यो हाम्रो मान्छे हो नि त सबैजना, तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको काका, तपाईँको मामा, यही रिलेसनमा बाँचेको त छौँ वरिपरि। र तपाईँको दायित्व पर्छ कि हुन्छ कि तपाईँले यो जुन चाहिँ छ सेवा उहाँहरूले पनि प्राप्त गर्नु सकोस् भनेर एउटा निवेदन गर्दै, अर्को कुरो छ एउटा अब द्वारे सरकारमै तपाईँको पारे समाधान भन्ने। द्वारे सरकार किन राख्यो भन्दाखेरि तपाईँहरू सधैँ एउटा सर्टिफिकेट बनाउनु पनि अफिस जानु पर्थ्यो, कुनै कुरो सानोभन्दा सानो एउटा अफिसियल काम गर्नु पनि अफिस जानु पर्थ्यो भने सरकार आफै तपाईँको घरमा आएको छ, तपाईँको के काम छ, तपाईँको सर्टिफिकेट के बन्नेको छ, तपाईँको के सुधार्नुपर्छ भनेर सरकारै तपाईँको घरमा आएको हो। द्वारे सरकार भनेको द्वारमा, तपाईँको द्वारमा सरकार, र तपाईँको द्वारको सरकार आउँदाखेरि पनि तपाईँले यसको फाइदा लिनु सक्नु भएन भने हेर्नुहोस्, यो दुर्भाग्यको कुरो हो है, यो एकदम क्षुब्ध लाजमर्दो कुरो हो। तपाईँले त्यो पनि काम गर्नु सक्दैन, पछि गएर गुनासो पुग्नुहुन्छ है। त मेरो रिक्वेस्ट। र अर्को कुरो छ पारे समाधान। मेरो घरमा त्यो पहिरो जानु आँट्यो, मेरो तल बाटो छैन, हाम्रो त पानीको ट्याङ्की छैन, दुनियाँभरको कुराहरू तपाईँले हामीहरू आउँदाखेरि कोहरू होइन नेताहरू आउँदाखेरि तपाईँले अलिकति नेतृत्व गर्नेहरू आउँदाखेरि तपाईँले गुनासो पुग्नुहुन्छ। अब सरकारै फेरि द्वारे सरकारमा तपाईँको गुनासो गाउँघरमा डेभलपमेन्ट के गरिदिनुपर्छ भन्नुहोस् भनेर चाहिँ तपाईँ भएकोमा आउँदैछ। अब तपाईँहरू त्यतिखेर पनि अब घरमा बसेर त भएन नि, घरमा बसेर भएन नि। तपाईँहरूले गाउँघरले एप्लिकेसन गर्नुहोस्, वार्ड वार्डले एप्लिकेसन गर्नुहोस्, तपाईँको घरमा पहिरो जाँदैछ कि, तपाईँको घरमा देवल चाहियो, वाल चाहियो कि, तपाईँको घरमा पानीको ट्याङ्की चाहियो कि, तपाईँलाई पानीको खाँचो छ कि, तपाईँलाई रोड पो पुगेन कि, तपाईँले एप्लिकेसन गरेर यो पारे समाधानको जब क्याम्प लाग्छ त्यतिखेर तपाईँहरूले यो बुझाउनु नभुल्नुहोस्।
सरकार घरमै आएको छ। अनि यसपालि सरकार फेरि त्यस्तो त्यसै बोलिहिँड्ने, तिम्रो के छ आऊ देऊ म गरिदिन्छु त्यसै भनेर एक वर्ष बिताउने सरकार होइन यो। यो पारे समाधानमा तपाईँको लागि 1 अगस्तदेखि लिएर तपाईँले बुझाउनुहोस् भनेको छ। अगस्तको केही महिनाभित्रमा त उहाँले यो सबै निरीक्षण गर्छ। त्यसपछि आएर सेप्टेम्बरमा उहाँले वर्क अर्डर पनि दिइहाल्छु भन्नुभएको छ। त्यो त्यसो बोलेर फुस्स जाने मान्छे होइन, यो कार्य भएको छैन। उहाँ पक्का एकदम जे गर्नुहुन्छ, मुखले जे बोल्नुहुन्छ, उहाँ ममता दिदीले जे बोल्नुहुन्छ त्यो चाहिँ पुराकै हुन्छ। यो कुरो तपाईँले मनन गर्नुहोस् र फेरि पनि एकपल्ट हजुरहरूलाई सबैलाई हाम्रा टिएमसी परिवारमा स्वागत जनाउँदै तपाईँहरूसँग हातेमालो गर्दै आउने दिनमा काम गर्न पाऊँ र हाम्रो मङ्पुलाई सुनौलो, सुन्दर र सबै दुखीहरूलाई पनि अपलिफ्ट गर्न पाऊँ भन्दै मेरो सानो वक्तव्य यसै छ।